Hello guys, welcome back to my YouTube channel. आज चाहिँ एकदम बबाल भिडियो लिएर आएको छु। आज चाहिँ एकदम तपाईहरु नातिकिन हेर्नुपर्ने भिडियो लिएर आएको छु। आज चाहिँ मैले तपाईहरुलाई अब कसैले नदेखाएको भिडियो देखाउन गइरहेको छु। तर तपाईहरुले चाहिँ तपाईको लाइफमा पक्कै पनि तपाई गाउँघरमा बस्नुहुन्छ अथवा कुखुरा पाल्नुहुन्छ भने एकपटक एक्सपिरियन्स गरिसकेको कुरा देखाउन गइरहेको छु। म चाहिँ लगभग लामो समय कतारमा बसेँ। कतारमा पनि म 12 वर्षभन्दा बढी बसिसकेपछि अब कतारमा चाहिँ धेरै बसियो होइन, कति अर्काको देशमा बस्ने, अब चाहिँ नेपालमै गएर बस्नु पर्यो, नेपालमै गएर केही गर्नु पर्यो भनेर आएँ। केही गर्ने त केही कुरा पनि थिएन, किनकि मसँग सिप सिकेको यताउति केही पनि थिएन। काम चाहिँ गर्न सकिन्थ्यो, जे काम गरेर भए पनि आफ्नो जीवन धान्न सकिन्थ्यो, तर अर्काको जागिर चाहिँ म गर्दिनँ, आफ्नै गर्छु भनेर म आएको थिएँ। नेपालमा 5 महिना जति भयो म अहिले आएको होइन। अनि आउने बित्तिकै मलाई के लाग्यो भन्दाखेरि अब केही पनि नगरी पनि बसौँ न अलि टाइम भन्ने भयो। पछि चाहिँ अनि घरमा कुखुरा, बाख्रा, भैँसी, गाई केही पनि नभएको हुँदाखेरि खाएको खानाहरू, अन्नहरू रहेको पनि सबै फालिने, त्यही फालिने भएको कारणले मैले चाहिँ अब कुखुरा लिएर आउनु पऱ्यो। अलिकति कुखुरा पालेपछि कुखुराले यताउति फाले अरेको रहे अरेको खानाहरू खान्छन् भनेर कुखुरा पाल्ने निर्णय गरेँ। त्यसपछि कुखुरा पाल्नको लागि त खोर चाहियो। खोर चाहिने भएपछि चाहिँ अब खोर बनाउनु पर्यो। अब पैसा झ्याप्पै खर्च गरिहाल्न पर्ने समय पनि छैन, किनकि अब पैसा खर्च गऱ्यो भने फेरि आउने बाटो छैन भनेर मैले आफैले आफ्नै बलबुत्तोले, आफ्नै दिमागले, धेरैले भन्नुभएको छ युट्युबमा हेरेर बनाएको होला सही भनेर भन्नुभएको छ। त्यसपछि मैले आफैले यो कुखुराको खोर निर्माण गरेँ। तपाईँले देख्न सक्नुहुन्छ दुई तले कुखुराको खोर छ, जाली हालेको छ, चुक्कुल हालेको छ होइन। अनि त्यसपछि मैले यहाँ चारवटा कुखुरा हाम्रो माथि खरे गाउँतिर गएको बेलामा चाहिँ भाउजूहरूसँग भनेर दुईवटा कुखुरा चाहिँ लिएर आएँ। फेरि दुईवटा कुखुरा पछि लिएर आएँ। चारवटा कुखुरा चाहिँ यो खोरमा आफै बनाएको खोर हो। कस्तो लाग्छ तपाईँहरूलाई हेर्नु होला है। यसरी अहिले चाहिँ अन्डा पनि पाइरहेका छन् तिनवटा कुखुराले, यसरी अन्डा पार्न बसिरहेको देख्न सक्नुहुन्छ। र एउटा कुखुरा चाहिँ लगभग एक हप्तादेखि चाहिँ हराइरहेको थियो। दिउँसभरि घरिघरि कक कक गर्दै आउने, त्यसपछि खानासाना दिएको चारासारा खाने, त्यसपछि फेरि हराइहाल्ने, यस्तो भइरहेको थियो। अनि यहाँबाट हाम्रो घरबाट बाहिर सर्र निस्किँदै लगभग 300 मिटर टाढा चाहिँ भाग्दै भाग्दै जाने गर्दै थियो एउटा कुखुरा। अनि राति थुन्ने बेलामा चाहिँ हराउने। अनि मैले सोचेँ यो कहाँ जान्छ त भनेर फेरि भोलिपल्ट देखिने, फेरि एकछिन एकछिन, कहिलेकाहीँ त 2 दिनसम्म पनि नदेखिने। अनि म चाहिँ अचम्म परेर आज चाहिँ मैले बिहान आएको थियो, एकैछिन एकदम दौडिँदै हतारमा आइरहेको थियो त्यो कुखुरा चाहिँ कतापट्टिबाट आएको रहेछ। अब यहाँ सबै मकै सकै यो बाँझो बारीहरू, खेतहरू भएको हुँदाखेरि मैले कहाँ जान्छ भनेर त्यति वास्ता गरेको थिइनँ। म पनि अब घुम्दै कहिले कहाँ कहिले कहाँ हिँड्ने है, कहिले म चाहिँ अब लालाजीसँग भिडियो बनाउँछु, कहिले चाहिँ महावीर पुनसँग भिडियो बनाउँछु। जोसँग भिडियो बनाउँदा पनि म नचलेपछि म एकदम आजित भइरहेको थिएँ। अब के गर्ने कसो गर्ने भनेर एकदम सोचाइमा परिरहेको थिएँ। अनि आज चाहिँ त्यो एउटा मात्रै कुखुरा छोडिदिनु पऱ्यो र कहाँ जाँदो रहेछ भनेर निगरानी गर्नु पऱ्यो भनेर म चाहिँ कुखुरा छोड्ने बित्तिकै एकछिन यतै चर्यो अऱ्यो, अलिकति त्यहाँ चारा दिएको खायो, त्यसपछि अलिकति पानी पनि दिएँ, पानी पनि त्यसले चाहिँ खायो चुचोले होइन। त्यसपछि सबैजनालाई यहीँ राखिराख्दा त्यसले के सोच्दो रहेछ भन्दा मलाई गएको चाहिँ कसैले पनि नदेखुन् भनेर एक्लै लुकेर जाँदो रहेछ। तर आज म चाहिँ एकदम सिक्रेटली त्यसलाई वाच गरिराखेको थिएँ कि कहाँ जान्छ भनेर। यहाँबाट यो मेरो घरबाट यसरी यहाँबाट भाग्दै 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 यहाँ चाहिँ फेरि नयाँ कुकुर ल्याएको भएर पुरै फोहोर पनि गइरहेको छ। यहाँ कुकुर ल्याएको भन्दा पनि अहिले 3-4 दिन 5 दिन भइसक्यो हाम्रै घरमा बसिरहेको छ। त्यस्तो फोहोरी कुकुर पनि छैन, ठुलो कुकुर पनि छैन, त्यही भएर मैले त्यसलाई यहीँ राखिराखेको छु। यसरी हेर्दै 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 जाँदा त ल हेर्नुहोस् है, यो चाहिँ पुरै यो गन्ने झार आइरहेको छ। यो बाँझो खेत हो होइन, बाँझो खेत छ, उतातिर घरहरू छन्, रमेशको घर छ, यता सञ्जयको घर छ, पारितिर जलुके, उता भालुपाट स्याङ्जा जाने बाटो छ यो चाहिँ। यतातिर चाहिँ पारितिर पाती हाल्न जाने बाटो छ, ठुल्डी भन्छ यतातिर होइन। यतातिर अब खाली छ, अब खेत रोप्नको लागि बिउ राख्ने बेला भएको छ। यहाँबाट कति टाढा आएको रहेछ, मै अहिले लगभग 2 मिनट हिँडिसकेँ है। यति टाढा ल हेर्नु है, यसमा चाहिँ यहाँसम्म आएको थियो, यहाँ कर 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 गरेको थियो। मैले कहाँ जाँदो रहेछ भनेर एकछिन हेरिराखेँ। हेर्दा हेर्दा एकैछिनमा अनि म सोचेँ कि भित्र गएर आउनु पऱ्यो। त्यसपछि आएको बेलामा चाहिँ यहाँ यही खेतमा गएर खोज्नु पर्ला भनेर सोचिराखेको थिएँ। अनि एकैछिनपछि बाहिर आउने बेला त कुखुरा हराइराखेको छ, एकदम डिसापियर भइराखेको, नभेटिएको होइन। अनि यसरी तपाईँले पनि ल हेर्नुहोस् है, म अब जाँदैछु।
जाँदैछु जाँदैछु जाँदैछु, ल हेर्नुहोस्, जाँदैछु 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 जाँदैछु। यहाँ अहिले केही नजर आएको छैन, केही देखिन्न है, केही देखिन्न। जाँदैछु जाँदैछु, ल हेर्नुहोस्, यहाँ चाहिँ अझै पनि तपाईँले हेर्दाखेरि केही देख्न सक्नुहुन्न। हेर्नु है, झार मात्रै छ, तर यहाँ चाहिँ यस्तो अचम्म भइदिएको छ। ल, यो घरपालुवा कुखुरा पनि वनमा पालेको काली जस्तै हुँदो रहेछन् कि उनीहरू आफै खानाको खोजी गरेर आफै चाराहरू खाएर त्यसपछि आफैले बच्चा काट्न सक्षम हुँदो रहेछन् भन्ने मैले आज यो उदाहरणबाट थाहा पाएँ। अनि मैले चाहिँ अब कुखुरा पालौँ के कस्तो हुँदो रहेछ भन्ने सोचेको थिएँ। अब कुखुरा पाल्ने तरिका पनि थाहा थियो, कुखुरालाई के खुवाउनुपर्छ भन्ने पनि थाहा थियो, कुखुराले कसरी अन्डा पारेपछि बच्चा कोरलेर कसरी चल्ला निकाल्छन् भन्ने त्यो पनि थाहा थियो। त्यसपछि मैले चाहिँ अब अन्डा पारेपछि बिस्तारै यिनीहरूले बच्चा देलान् भनेर सोचिराखेको थिएँ। तर यसले के गर्दो रहेछ भन्ने विचार है, त्यहाँ अब तिनजनाले गर्दा यसलाई डिस्टर्ब भएर हो अथवा मैले यिनीहरूलाई खोर बनाएर नराखिदिएको भएर हो होइन, एकदम आत्तिँदै हिँड्ने गर्थ्यो जहिले पनि। ल हेर्नु, मेरो घर उति टाढा छ है, त्यति टाढा छ मेरो घर। लगभग यहाँ आउँदाखेरि उतापट्टि पछाडिपट्टि खोर छ भनेपछि 150 मिटर 200 मिटर टाढै छ यो दूरी, तपाईँले देख्न सक्नुहुन्छ होइन। यहाँ आज बिहान अनि मैले त्यसरी निगरानी राखिसकेपछि कहाँ जाँदो रहेछ यो कुखुरा भनेर एकदम मनमा खुल्दुली लागिरहेको थियो। 2 दिन हराउने, कहिलेकाहीँ त 3 दिनसम्म पनि नजर नपर्ने कि देख्दै नदेखिने क क क गर्दै आउने, अनि त्यसपछि हराउने। अनि कुकुर पनि थियो, कुकुरले पनि धन्न डिस्टर्ब गरेको रहेनछ। अनि मैले आज बिहान हेर्दै आउँदा त यसरी यो गन्ने झार भएको यो खेतमा बिचरा कति आपत पायो होला। एक दिन त पानी पनि पऱ्यो होइन, पानी पर्दा पनि यहीँ बसेछ। यसरी यहाँ आएर ल तपाईँले देख्न सक्नुहुन्छ के गर्छ यसले है, के छ है, ल ल यसरी फुलेर बसिराखेको छ है। यहाँ मुनि के छ ल हेर्न सक्नुहुन्छ है, ल हेर्नुहोस्, ल हेर्नुहोस्, देख्नुभयो? एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, छवटा अन्डा कोरलेर यसरी अन्डालाई चाहिँ तातो दिएर बसिराखेको रहेछ। आफ्नो बच्चाको आमालाई कतिसम्म माया लाग्छ भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। मैले आज मेरो कुखुरो आयो भनेर खोरभित्रै थुनिदिएको भए, बाहिर जान्छ चर्न, टाढा भाग्यो भनेर म दिमाग नभएको पागल उल्लु अलिकति मानवीयता नभएको मान्छे भएको भए मैले चाहिँ त्यो कुखुरालाई भित्र थुनिदिएको भए अन्डाको हालत के हुन्थ्यो, चल्लाको हालत के हुन्थ्यो, मलाई पाप लाग्थ्यो होला। धेरै दिन भयो छैन, एक हप्ता भयो यसले कोराउन लागेको। त्यसमा पनि मैले आए आओस् नत्र लोखर्कले पनि खान्छ, के अरे बनमुसोले पनि खान्छ, अब मोलसाप्रोले पनि खान्छ कुखुरालाई मारेर, खाओस् त खाओस् भनेर मैले खोजी गरिनँ कि कहिल्यै पनि। तर मलाई आउने जाने आउने जाने भइसकेपछि खोजी गर्न मन लागेर आज पनि बिहानै आएर उसले नास्ता चारो खोजेको बेलामा चाहिँ मलाई अब डर लाग्यो कि पक्कै केही गडबड छ भन्ने सोचेर मैले यसरी हेर्दै आउँदाखेरि यो कुखुरालाई चाहिँ यस्तो अवस्थामा भेटेँ मैले। अब यसलाई चाहिँ मैले यहाँबाट उद्धार गर्छु, लगेर यसलाई परालको चल्ला कोराल्ने ठाउँ बनाएर त्यसमै उसलाई चाहिँ खानापिना दानापानी त्यहीँ दिएर त्यसपछि अन्डालाई पनि स्थानान्तरण गर्नु पर्यो र त्यो पराल राखेको ठाउँमा चाहिँ लगेर यो अन्डा राखिदिनु पर्यो। अब पछि चाहिँ हेरौँ कतिवटा चल्ला निकाल्छ। 6वटा अन्डा छन्, भाले पनि छ, भाले लाएका अन्डाहरू हुन्, मलाई पक्कै थाहा छ। त्यहीँ जाँदै पार्दै गर्दो रहेछ, त्यहीँ बच्चा कोराल्न लागिसकेको रहेछ। मैले कति प्रयास गर्दा कति ट्राई गर्दा पनि म चाहिँ भाइरल हुन सकेको थिइनँ, भन्नको मतलब मान्छेहरूको सामु पुगिसकेको थिएन मेरो भिडियो। तर यो मार्फत मलाई लाग्छ कि तपाईँहरूले पक्कै पनि मलाई रुचाइदिनु हुनेछ। म यो भिडियो फेसबुकमा पनि हाल्दिनँ, टिकटकमा पनि हाल्दिनँ, सिधै युट्युबमा मात्रै हाल्छु। किनकि अन्य भिडियोहरू मैले महावीर पुनलाई पनि भेट्दाखेरि, मैले अब पल शाहलाई भेट्दा पनि, मैले अब लालाजीलाई पनि भेटेँ। कतिपय ठाउँमा मैले पैसा खर्च गरेरै भिडियो बनाएको छु, तर भिडियो चलिरहेका छैनन्। अब मेरो दिनहरू खुल्दैछन् कि भने जस्तो लाग्छ मलाई। तपाईँहरूले यो भिडियोलाई चाहिँ माया गरिदिनु होला र यो कुखुरालाई चाहिँ कसरी स्थानान्तरण गरेर परालमा यसलाई चाहिँ बच्चा कोरल्ने वातावरण खोरभित्रै बनाउँछु भनेर त्यो पनि तपाईँलाई देखाउँछु। र त्यसपछि कुखुराले कतिवटा अन्डा, 6वटा अन्डाबाट कतिवटा बच्चा निकाल्छ, कस्ता बच्चा निकाल्छ, भालेपछि के निकाल्छ, म सबै तपाईँहरूलाई देखाउन एकदम आतुर छु र त्यो दिन पनि छिटै आओस्। तपाईँहरूले चाहिँ भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र यो भिडियो चाहिँ सेयर एकदम गरिदिनु होला है, एकदम सेयर गरिदिनु होला। तपाईँलाई म पुरा आउने दिनहरूमा के कस्तो हुन्छ, मेरो कुखुराप्रतिको माया र उनीहरूलाई बुझाइलाई कसरी लिनुभएको छ तपाईँहरूले। र यही खोरमा चाहिँ तलपट्टि तिनवटा यिनीहरू कुखुराहरू हुन्छन्, यसरी देख्नुहुन्छ तपाईँले। माथिपट्टि चाहिँ यसलाई कोरल्नको लागि चाहिँ यहाँ मैले पराल हालेर वातावरण बनाइदिँदैछु। अब यसलाई घर बनाउँदैछु है। मेरो छोरीहरू पनि निकै खुसी हुनेछन् कुखुराले चल्ला बनाइसकेपछि। वाह, भाले पनि बाँच्न सुरु गरिसकेछ। पक्कै पनि यसले छवटैमा अन्डामा चाहिँ भाले लगाएका छन् होला भनेर म चाहिँ एकदम विश्वस्त छु, किनकि भाले एक्टिभ नै थियो र बेला पनि भइरहेको थियो। अरू चाहिँ फेरि अर्को भिडियोमा देखाउँछु। त्यतिन्जेलसम्म लागि बाबा।